नमस्ते, म राजेश श्रेष्ठ। सदा चाहिँ आज पनि म तपाईहरुमाझ रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई धरानमा रहेको मन्दिरको बारेमा र धरान बजारको बारेमा केही जानकारी दिन गइरहेको छु।
Hello guys and namaste and welcome back to our channel. अनि उहाँ चाहिँ मेरो बाबा। चाहिँ धरान बजार घुमिरहेको, लकडाउन हल्का भएर।
एक महिनापछि।
एक महिना होइन होला।
अनि के त एक महिनापछि हिँड्यो नि तिमी? धरानको क्लक टावर। यो धरानको मेन चोक भानु चोक हो। यहाँ आदिकवि भानुभक्तको शालिग पनि राखिएको छ। यही चोकबाट Dhankuta, Hile, Chatara, railway, BP Koirala hospital, Ghopa camp, Itahari, Kakarbhitta, Biratnagar, Kathmandu साथै बगरकोट, पथरी जान पनि मान्छेहरू यही चोकमा भेला हुने गर्दछन्। यो धरानको पुरानो बस पार्क हो। अहिले बन्दले गर्दाखेरि यहाँ सबै शून्य शून्य छ। चौतारीको शीतल छहारीमा बसेर दिन बिताउनुको मजा पनि बेग्लै हुन्छ। घण्टाघरसँगै रहेको गणेश मन्दिर हो यो। धरान घण्टाघर 1991मा अमृत निर्माण सेवा प्राली कम्पनीले निर्माण गरेका हुन्। यो घण्टाघर बनाउन हङकङ र मकाउमा बसोबास गरेका नेपालीहरूले धेरै नै सहयोग गरेका छन्। सर्वसाधारणका लागि 2062 सालदेखि टावर चढ्नको लागि ढोका खोलिएको थियो। टावर चढे बापत केही शुल्क लिने गरेका छन्। यो टावर हङकङको क्लक टावरपछि निर्माण गरिएको हो र डिजाइन पनि दुरुस्तै हङकङ क्लक टावरको जस्तै देखिन्छ। एकचोटिमा 50 जना जति मानिसहरू यस टावरमाथि चढेर धरान वरपर रहेका सुन्दर दृश्यहरू अवलोकन गर्न सक्नेछन्। यस टावरको उचाइ 76.5 फिट रहेको छ। यही बाटो हुँदै धनकुटा हिले जाने गर्दछन्। बटुवाहरूलाई बस्नको लागि विश्राम स्थल पनि बनाइएको छ। घण्टाघरको पछाडिको बजारहरू हो यो। लकडाउनले गर्दा अहिले बाटो बनाउन यहाँ धेरै सजिलो भइरहेको छ। बराह डिपार्टमेन्ट स्टोर धरानको नै ठुलो डिपार्टमेन्ट स्टोरहरूमध्येमा एक हो। किताब पसलमा किताब किन्नेहरूको भिड लागिरहेको छ। पापी पेटको लागि पसिना बगाउँदैछन् एक वृद्ध।
हामी चाहिँ अहिले छाता चोक आइपुग्न आँटेको छौँ। हिँड्दै पनि हिँड्दै।
यो छाता चोक, यहाँ विश्राम स्थल पनि रहेछ। हामी यहाँ एकैछिन विश्राम गरेर फेरि मासतिर डाँडातिर जाने कोसिस गर्नेछौँ। छाता चोकमा एकैछिन विश्राम गरेर हामी अब फेरि उकालोतिर लाग्दैछौँ।
उकालो एउटा झुन्ड सट्टामा हामी यहाँ बुढा बुढासोक डाँडातिर जाँदैछौँ। पानी। हामी चाहिँ यहाँ माथि पुग्न आँटिसक्यौँ।
मेरो छोरो भाँडै बोकेर उकालो उक्लिँदैछ बिस्तारै बिस्तारै।
होइन होइन, यो त आधी बाटो मात्रै। चिया भन्न आएछ।
उकालो हिँड, आऊ। तिम्रो जिउ घट्छ, आऊ छिटो। नेपालको पूर्वी क्षेत्रमा अवस्थित प्रकृतिले भरिपूर्ण धार्मिक स्थलहरू माझ रहेको सफा र सुन्दर सहर हो धरान। धरानमा लाहुरेहरू धेरै भएकाले पनि होला यति सफा र सुन्दर देखिएको। धरानको विजयपुर डाँडा, जहाँ तपाईहरूले धेरै नै मठ मन्दिरहरू देख्न सक्नुहुनेछ।
अलिक माथि हो, बाटो बिग्रिदिएर आएँ।
ल।
ल बाटो त बन्द कि लास्टमा।
अहिले हामी विजयपुर डाँडा आइपुग्यौँ। यही चोकको छेउछाउमा पञ्चकन्या, बुढासुबा, दन्तकाली, पिण्डेश्वरी मन्दिरहरू रहेको छ। अहिले हामी पञ्चकन्या मन्दिर आइपुग्न लाग्यौँ। देशका नवयुवाहरू अहिले आर्मी भर्तीका लागि ट्रेनिङ गर्दैछन्। अहिले तपाईहरूले देखिरहनु भएको मन्दिर पञ्चकन्या र पाथिभरा माताको मन्दिर हो। वनभोज मनाउनका लागि पनि यस ठाउँमा धेरै मान्छेहरू आउने जाने गर्दछन्। तर कोभिडको कारणले मान्छेहरूको खासै चहलपहल देखिँदैन। हाम्रो गाउँले जीवन कति रमाइलो छ है।
हेर ल।
शरीरलाई कसरत पनि हुने, ताजा सागसब्जी, दुध, माछा मासु पनि खान पाइने। आहा, कति रमाइलो। मन्दिरबाट फर्केर हामीले अर्ग्यानिक कटहर र दुध पनि किन्यौँ।
कति रुपियाँ दिनु यसलाई?
40 दिनु नि।
कति रुपियाँ दिनु?
जम्मा 130 भयो यसो।
अब हामी बुढासुबा मन्दिरतर्फ लाग्नेछौँ। ढोका खुल्ला छ कि बन्द छ एकचोटि हेरौँ है त। भनिन्छ बुढासुबा मन्दिरको बाँसको टुप्पो छैन रे। युगल जोडीहरू आफ्नो प्रेम सम्बन्ध सफल बनाउन यहाँ डोरी बाँध्ने गर्दछन्। बुढासुबा र बहिनी सुबिनीको मन्दिर देख्न सक्नेछौँ।
यो चाहिँ धरान बजार। सर म छोराले पिटी पिटी पछाडिबाट ध्वस्तै पार्ने भयो अब।
दन्तकाली सेती देवीको दाँत पतन भएको ठाउँ भनेर पनि चिनिन्छ। स्वस्थानी व्रत कथामा पनि यस ठाउँको बारेमा वर्णन गरेको पाइन्छ। स्वस्थानी पूर्णे र तीजमा यहाँ ठुलो भिड लाग्ने गर्दछ।
अनि हाम्रो एकजना गेस्ट आउँदै हुन्छ, अनि उहाँलाई पर्खिने। उहाँ चाहिँ को होला?
कति सुन्दर घर छ हेर त बाबु, कति राम्रो छ है, राम्रो लाग्यो,
चिटिक्क परेको सानो चिटिक्क।
दामी घर रहेछ नि त। सुपारीको रुखहरू देख्न सकिन्छ। यो सबै सुपारीको रुखहरू हो।
जाउँ अँ
कति मजाको, कति धेरै। जाँदैछ रे बाबु,
पिण्डेश्वरीको आदि
पिण्डेश्वरी मन्दिर जाँदैछौँ हामी यहाँबाट सिधै ओह्रालै ओह्रालो। अब
होइन, अब हामी एक दुईवटा सिनेरी हेर्ने अनि एक दुईवटा सिनेमेटिक सर्ट हेर्ने।
ल त ल ल हिँड जाउँ ल गो। थाकिसक्यो बिचरा छोरो। त्यहाँ माथिको भेडाटार
यता हो
ए।
टावर छ, त्यो नामदेको टावर हो।
ओह्रालै ओह्रालो झर्दै अहिले हामी पिण्डेश्वरी मन्दिर आइपुग्यौँ। यस ठाउँको आफ्नो छुट्टै विशेषता रहेको छ।
पिण्डेश्वर मन्दिर। यस मन्दिरमा अमृतपिण्ड पिण्डेश्वरको रूपमा भगवान शिवको पूजा अर्चना गरिन्छ। साउन महिनामा चतरा तथा बराह क्षेत्रबाट जल ल्याएर चढाउने भएकोले साउन महिनामा यस ठाउँमा भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ। साउन महिनाको साथसाथै तीज, बाला चतुर्दशीमा पनि यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्छ।
अब हामी चाहिँ उकालोबाट तल जाँदैछौँ है।
ओह्रालो झर्दैछौँ अब। ल।
हेलो।
Hello everybody. भयो। बिस्तारै बिस्तारै बिस्तारै। ल जाउँ त जाउँ।
यो अहिलेको नयाँ बस पार्क हो। यहाँबाट नाइट गाडीहरू छुट्ने गर्छन्। माछाको व्यापार गरिने भएकोले यस ठाउँलाई माछा भौडी चोक भनेर भनिँदो रहेछ। सिद्राको व्यापार गरिँदै थकान मेटाउन, मुड फ्रेस गर्न यहाँ पार्कको निर्माण कार्य भइरहेको छ। यस्तै रोचक तथा जानकारीमूलक भिडियो हेर्नका लागि मेरो युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै केही कमी कमजोरी भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
खिचाउनु भएको?
हामीहरू पनि अब घर आइपुग्न लाग्यौँ। शुभ दिन, शुभ रात अनि शुभ समय।